अबको केही वर्षमा तपाईँको भान्साको ग्यास सिलिन्डर र बाइकको पेट्रोल सधैँको लागि गायब हुँदैछ र त्यसको ठाउँ नेपालकै नदीको पानीले लिँदैछ भनेर मैले भने भने तपाईँ पत्याउनुहुन्छ? कमेडी गरे होइन है फेरि। सुन्दा कुनै साइन्स फिक्सन सिनेमा जस्तो लागे पनि बागलुङको एउटा गाउँले यसलाई वास्तविकतामा बदलेर सिङ्गो देशलाई नै अचम्मै बनाइदिएको छ। बागलुङको बाडीगाडमा हालै एउटा यस्तो ऐतिहासिक परीक्षण गरियो, जहाँ खेर गइरहेको पानी र स्थानीय जलविद्युतको बिजुली प्रयोग गरेर ग्रिन हाइड्रोजन ग्यास उत्पादन गरियो र त्यसैबाट पहिलो पटक भान्सामा आगो बालेर खाना पकाइयो। नेपालमा बिजुली बढी भएर भारत र बङ्गलादेश बेचेको त हामीले सुन्दै आएका थियौँ है, तर पानीबाटै भविष्यको इन्धन मानिने हाइड्रोजन ग्यास निकालेर भान्सासम्म पुर्याउने यो सफलताले नेपालको ऊर्जा क्षेत्रमा एउटा नयाँ र क्रान्तिकारी युगको सुरुवात पक्कै गरेको। यो क्रान्तिको मुख्य केन्द्र हो काठमाडौँ युनिभर्सिटी अर्थात् केयुको ग्रिन हाइड्रोजन ल्याब। त्यहाँका नेपाली वैज्ञानिक र युवा अनुसन्धानकर्ताहरूले पानीलाई इलेक्ट्रोलाइसिस प्रविधि मार्फत हाइड्रोजन र अक्सिजनमा छुट्याएर इन्धन मात्र होइन, नेपालका किसानले सधैँ अभाव भोग्नुपर्ने रासायनिक मल अर्थात् युरिया समेत बनाउने प्रविधिमा ठुलै फड्को मारिराखेका छन्। आज नेपालले हरेक वर्ष अर्बौं रुपियाँको पेट्रोल, डिजेल र खाना पकाउने ग्यास विदेशबाट आयात नै गर्नुपर्छ, जसले गर्दा हाम्रो अर्थतन्त्र सधैँ दबावमा रहन्छ र युवाहरूले तिरेको ट्याक्स विदेश पुग्छ। तर ग्रिन हाइड्रोजन प्रविधिले यो परनिर्भरतालाई अन्त्य नै गर्न सक्ने सामर्थ्य राख्छ भनेर भनिएको छ। यसरी अबको केही वर्षमा हाम्रो भान्साको एलपिजी सिलिन्डरलाई नेपालकै पानीबाट बनेको हाइड्रोजनले व्यवस्थापित गर्न सक्छ। गाडीहरू पेट्रोलबाट होइन, यही सफा इन्धनबाट गुड्न सक्छन्, जसले वातावरणलाई कति पनि प्रदूषित गर्दैन। यो केवल एउटा वैज्ञानिक प्रयोग मात्र होइन, यो नेपाललाई आर्थिक रूपमा बलियो र ऊर्जामा 100% आत्मनिर्भर बनाउने सुनौलो साँचो पनि हो। खाडी मुलुकहरू तेल बेचेर धनी भए जस्तै नेपाल भोलि पानीबाट हाइड्रोजन बनाएर विश्व बजारमा इन्धन निर्यात गर्ने देश बन्न सक्छ। के तपाईँलाई लाग्छ नेपाल सरकारले यो प्रविधिलाई ठुलो लगानी गरेर देशैभरि फैलाउन ढिलो गरिसकेको हो? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला। साथमा कथा टुडेलाई तपाईँले फलो गर्नु भएको छैन भने फलो पनि गरिदिनु होला है त। नमस्ते।